मात्र होइन, तपाईको सबै परिवार म्याग्दी आउनुस् भन्नुहोस्, त्यसले ठिक डबल बढाउनेछ, बनाउनेछ। त्यो सँगसँगै अरू पर्यटकहरूलाई पनि आकर्षित गर्नेछ। त्यस हिसाबबाट तपाईहरुले त्यो क्याम्पेन गर्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु। र सँगसँगै म्याग्दीको भ्रमण वर्षले म्याग्दीमा आकर्षण गर्ने प्रडक्टहरू, उत्पादनहरू, पर्यटनका त्यस्ता क्षेत्रहरू विकास गर्नु आवश्यक छ।
त्यो क्यामेराको फ्ल्यास अफ गरिदिनु, फ्ल्यास हान्नु भन्नु न।
त्यसो भयो भने पर्यटकहरू म्याग्दीमा आउनेछन् र तपाईहरुले जुन सुरुवात गर्नुभएको छ, सूचना केन्द्र आज मात्रै मैले उद्घाटन गर्ने अवसर प्राप्त गरेँ, म धन्यवाद दिन चाहन्छु। र जुन सूचना केन्द्र निर्माण गर्नुभएको छ त्यसले म्याग्दीको बारेमा जानकारी दिनेछ। यो सूचना केन्द्र भवनमा मात्रै सीमित रहने होइन, भवनका बोर्डहरूमा मात्रै सीमित रहने होइन। म्याग्दीको भ्रमणको सूचना, म्याग्दीका गन्तव्यहरू, म्याग्दीमा पर्यटकहरू जाने ठाउँहरूको सूचना तपाईले वेबसाइटमा मात्रै होइन, फेसबुक, ट्विटर, सामाजिक सञ्जाल, विज्ञापन अनेकौं तरिकाबाट संसारभरि फैलाउनु पर्दछ। त्यसो भयो भने यो सूचना केन्द्रको अझै महत्त्व हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस कारणले त्यस हिसाबको काम गर्नुहोला र तपाईहरुको आफ्नै एकाउन्टहरू निर्माण गरेर सोसल मिडियामा क्याम्पेन गर्नुहोस्। आज जति पनि त्यो मैले बोर्डमा हेरेँ, जति पनि सूचना केन्द्रमा जति पनि गन्तव्यहरू छन्, ती गन्तव्यहरूलाई राम्रोसँग भिडियोमा, फोटोमा तपाईले प्रसारण गर्नुभयो भने मलाई लाग्दछ त्यसले धेरैलाई तान्नेछ भन्ने मैले विश्वास लिएको छु। र म्याग्दीलाई बताइरहँदा त्यति मात्रै बताएर हुँदैन, धवलागिरी बेस क्याम्पको कुरा पनि बताउनु पर्दछ, मुस्ताङको कुरा पनि बताउनु पर्दछ, जोमसोमको कुरा पनि बताउनु पर्दछ, मुक्तिनाथको कुरा पनि बताउनु पर्दछ, तातो पानीको कुरा बताउनु पर्दछ, त्यो ठाउँमा आउने जाने बाटो र ठाउँ यही हो भनेर पनि बताउनु पर्दछ।